81 पैसाको बिटाले मुखमा टोकलेले हानिसकेपछि भुपेन्द्र भने तर्सिएका छन् र जब पैसाको बिटाले हानिसकेपछि भुन्टीलाई लिएर जान खोज्ने बेलामा भुपेन्द्रले रोकेका छन् र मेरो श्रीमतीलाई नचला भनेर भन्दाखेरि तैँले कुन के सोचेर श्रीमती बनिस्, कसको श्रीमती? तैँले जब श्रीमती सोचेको भइदिया भए यति धेरै ठुलो घटना हुने थिएन, सानो सानो कुरोबाट तैँले ठुलो ठुलो घटना गराइस् र मेरो बहिनीलाई म एकछिन पनि यहाँ राख्न दिन्न, म लिएर जान्छु भनेर टोकलेले त्यहाँबाट लिएर गएका छन्। जब लिएर जाने बेलामा भुन्टी र टोकलेको नजायज सम्बन्ध भनेर भुपेन्द्रले भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै तपाईँले यहाँभन्दा धेरै बोल्नुभयो भने तपाईँलाई म पुलिसको जिम्मा लगाउँछु, तपाईँले के सोचेर भन्नुभयो भनेर भनिसकेपछि भुपेन्द्रले भुन्टी तिमीले यति यति धेरै मलाई माया गर्थ्यौ, अहिले के भयो तिमीलाई भनेर भनिसकेपछि हो तपाईँलाई मैले माया गर्थेँ, तर अहिले भने म कठोर भइसकेको छु, तपाईँहरूले मलाई पीडा दिँदा दिँदा म अब पत्थर बनिसकेको छु, तपाईँले हाम्रो पवित्र नातालाई तपाईँले किन यति धेरै झुटो अर्थात् यति अपराधको लाछना लगाउनु भयो तपाईँले भनेर धेरै रिसाएका छन् भुन्टी र आँखाभरि आँसु पार्दै तपाईँको खुसीको लागि अर्थात् तपाईँको परिवारहरू म यहाँबाट गएकै खुसी हुनुहुन्छ भने म अब कहिले नआउने गरेर जान्छु भनेर त्यहाँबाट टोकलेसँग भुन्टी गएका छन्। जब भुन्टी गइसकेपछि भुपेन्द्र भने धेरै तनावमा भएका छन्। अब कसरी भुन्टीलाई घर ल्याउने होला भनेर धेरै सोचिराखेका छन्। त्यसै बेलामा भुपेन्द्रको दाइ र भाइ पनि आएका छन् र के भयो, किन भुन्टी भाउजू माइत जानुभयो र बुहारी किन माइत गयो भनेर भुपेन्द्रको दाइले पनि सोधेका छन्। तर भुपेन्द्रले भने केही जवाब नदिएर मेरै गल्ती हो भनेर त्यहाँबाट रिसाएर गएका छन्। हो दर्शकबिन, उता भने भुन्टी माइत पुगे लगतै भुन्टीले सबै कुराहरू आफ्नो आमा बाबासँग भन्न नसकेर मनभरि पीडा राखेर बसिरहेका छन्। टोकलेले भने भन भनेर धेरै जोड गरेका छन् तर भन्न सकेका राखेका छैनन्। सबै कुराहरू भन्छु भनेर धेरै आँट गरेका हुन्छन् भुन्टीले, तर भन्न सकेका हुँदैनन्। यताबाट भने भुपेन्द्रको दाइले बारम्बार भुन्टीलाई फोन गरिराखेका हुन्छन् तर भुन्टीले भने फोन उठाएका हुँदैनन्। जब भुन्टी त्यहाँबाट गइसकेपछि भुपेन्द्र भने एकहोरो भएका छन् र भुपेन्द्रको दाइले धेरै प्रयास गरेका छन् भुन्टीलाई फोन गरेर बोलाउनका लागि, तर भने भुन्टीले भने फोन उठाइराखेका छैनन्। हो दर्शकबिन, त्यसै बेलामा उता भने भुन्टी र टोकले कुरा गर्दै छतमा अब तिनीहरूको फोन उठाउने होइन, तिमीले को कसको मुख हेर्छौ, जो मेन मान्छेले नि तिमीलाई माया गर्दैन भनेपछि तिमीले अब जेठाजु अर्थात् ससुराबाको मुख हेरेर काम छैन भन्दै टोकलेले सम्झाउँदै गरेका हुन्छन्। त्यसै बेलामा भुपेन्द्रको आमा गइपुगेका हुन्छन्। हो दर्शक।